पछिल्लो समय नेकपा एमाले र नेकपा एकीकृत समाजवादी बीचको दूरी घट्दै गएको छ। एकअर्काको अनुहार पनि हेर्न नरुचाउने पानी बारबारकै सम्बन्ध रहेको दुई नेताहरू अहिले सँगसँगै देखिन थालेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल सहितको टोली बुधबार प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न बालुवाटार पुगे। मुलुकमा देखा परेका विभिन्न समस्या समाधान गर्न सुझाव सहितको ज्ञापन पत्र लिएर माधव नेपाल बालुवाटार पुगेका हुन्। नेताहरूले सरकारले ल्याएको नीति तथा कार्यक्रममा पनि सुझाव दिएका थिए। बालुवाटार पुगेको अध्यक्ष माधव नेपाल सहित 15 जनाको टोलीलाई प्रधानमन्त्री ओलीले कोर टिम बनाएर छलफल गरौं भन्दै खुला प्रस्ताव गरे। एमालेमा व्यापक असहमति र आक्रोशसँगै फुटेर बनेको पार्टीलाई ओलीले कोर टिमको प्रस्ताव गरेपछि राजनैतिक वृत्तमा तरङ्ग ल्यायो। एकीकृत समाजवादीका नेताहरूले अहिलेको राजनैतिक घटनाक्रमका सन्दर्भमा कोर टिम बनाएर छलफल गर्न प्रस्ताव आएको बताएका छन्। राजावादी शक्तिहरूको चलखेल र व्यवस्थामाथि प्रहार गरिरहेका शक्तिलाई ठेगान लगाउन कोर टिम बनाउन प्रधानमन्त्री ओलीले प्रस्ताव अघि सारेको नेताहरूको भनाइ छ।
विभिन्न वर्ग समुदायबाट प्राप्त भएका मागहरू समेटेर हामीले एउटा चाहिँ मागपत्रको रूपमा पार्टीको तर्फबाट आधिकारिक मागपत्रको रूपमा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई अथवा नेपाल सरकारलाई ध्यानाकर्षण गरेको अथवा के ती मागहरू पुरा गर्नका निम्ति हामीले चाहिँ त्यो ध्यानाकर्षण पत्र, ज्ञापन पत्र बुझाएका। अब यो मलाई लाग्छ हामी अलग भइसकेपछि यति धेरै चाहिँ सौहार्दपूर्ण, यति लामो, यति व्यवस्थित बसाइ चाहिँ भएको थिएन होला। सुरुमै हाम्रो पार्टीका अध्यक्षले विषयहरू प्रस्तुत गर्नुभयो। सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ एकदम उत्साहका साथ खुसी भएर हाम्रो चाहिँ प्रतिनिधिमण्डललाई चाहिँ स्वागत गर्नुभयो। गणतन्त्रको रक्षा र सम्वर्धनको लागि, संविधानको रक्षाको लागि, व्यवस्थाको रक्षाको लागि हामी मिलेर जानुपर्छ भन्ने सम्मको कुरा। यसले चाहिँ भोलिका दिनहरू, म फेरि यसलाई के भन्छु भने एक खालको चाहिँ आइस ब्रेक जस्तो यो भएको छ, हैन? एउटा चाहिँ ज्ञापन पत्र बुझाउने नामै भए पनि एउटा आइस ब्रेक भएको छ।
कोर टिम बनाउन एकीकृत समाजवादी पनि सकारात्मक देखिएको छ। बालुवाटारको भेट र कोर टिमको प्रस्तावसँगै दुई पार्टीबीचको एकता प्रक्रिया पनि अघि बढ्ने चर्चा छ। गत महिना प्रधानमन्त्री ओली पनि समाजवादीको पार्टी कार्यालय पुगेर दुई नेताबीचको सम्बन्धमा सुधार आएको सन्देश दिन खोजेका थिए। राजावादीहरूको सक्रियता बढ्दै गएपछि साथै राजावादीहरूले एकीकृत समाजवादी पार्टी कार्यालय तोडफोड गरेपछि ओली गणतन्त्रवादी दलहरूको साथ बटुल्न माधव नेपाललाई भेट्न पुगेका थिए। एमालेबाट फुटेर एकीकृत समाजवादी खोलेको करिब 4 वर्षपछि ओली समाजवादीको पार्टी कार्यालय पुगेका थिए, जुन नेताहरूले यसलाई आइस ब्रेक समेत भनेका थिए। छन्। राजनैतिक विश्लेषकहरूले पनि यी घटनाक्रमहरूलाई माधव र ओलीको सम्बन्धमा सुधारको प्रयास भएको रूपमा व्याख्या गरेका छन्। त्यसो त एकीकृत समाजवादीभित्रै धेरै नेता तथा कार्यकर्ता एमालेसँग एकताको पक्षमा छन्। अधिकांश नेताहरूले पार्टी परित्याग गरेर मूल पार्टी एमालेमै फर्किसकेका छन् भने पार्टीभित्र भएका नेता तथा सांसदहरू पनि एमालेमा जान हौसिरहेका छन्।
समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय लक्ष्य र आकांक्षालाई पूरा गर्नका निम्ति हामी समाजवादका आधारहरू निर्माण गर्दै अगाडि बढ्न चाहन्छौँ र त्यसको निम्ति यो अभियानमा सामेल हुने सबै मुलुकका वामपन्थी राजनीतिक दलका नेता कार्यकर्ताहरूलाई हामीले हार्दिक अपिल गरेका छौँ। रातो कार्पेट ओछ्याएर स्वागत गर्न हामी तयार छौँ र उहाँहरूलाई आफ्नो घरमा फर्किएर आफूले निर्माण गरेको पार्टी, जहाँ तपाईँले एकै समाजवादीको कुरा गर्नु, उहाँहरूले पनि यो पार्टी निर्माण गर्न ठुलो योगदान गर्नुभएको छ। त्यसैले उहाँहरूलाई हामी रातो कार्पेट ओछ्याएर स्वागत गर्न तयार छौँ। आफ्नो घरमा फर्किएर आफ्नो कमान्ड सम्हालेर नेकपा एमालेलाई सुदृढ, बलियो, निर्णायक राष्ट्रिय शक्ति बनाउने कुरामा उहाँहरूलाई योगदान गर्नका निम्ति पार्टीको तर्फबाट म हार्दिक अपिल पनि गर्छु।
पार्टीको अस्तित्व नै खतरामा पर्दै गएको बेला एमालेसँग एकताको हात अघि बढाउनुको विकल्प छैन। एमाले एकता गर्न तयार भएमा एकीकृत समाजवादी पनि एकताका लागि तयार देखिन्छ।